रवि लामिछानेको चेतावनी 81 सांसदहरु छक्क परेका छन्। रवि लामिछानेको चेतावनीले सांसदहरू आखिर किन छक्क परे त? आखिर सांसदहरूलाई रवि लामिछानेले दसवटा गम्भीर मुद्दाका सवालहरू पनि भनेका छन्, गम्भीर कुरा भनेका छन्। दसवटा के गर्नुपर्छ के गर्नु पर्दैन भनेर पनि राज्यसभाका सांसदहरूलाई भनेका छन् रवि लामिछानेले। यो विषय पनि विशेष जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै प्रधानमन्त्री सुशीला कार्कीले गरेका निर्णयबारे अबको आउने प्रधानमन्त्री बालेन शाहले आखिर के के गर्ला, आखिर खारेज त गर्ने होइन भन्ने विषय पनि चर्चा रहनेछ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। आज रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तालिम, सांसदहरूलाई तालिम दिने कार्यक्रममा उनी पनि गएका थिए र रवि लामिछानेले दसवटा गम्भीर कुराहरू पनि भनेका छन्। दसवटा आखिर कुराहरू के के हुन् त स्पष्ट तरिकाले बुझौँ। आउनुहोस् दर्शकवृन्द, अन्तिमसम्म हेरिदिनु होला। पहिलो कुरा उनले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा हल्का फुल्का अभिव्यक्तिहरू नदिनुहोला भन्दै पहिलो कुरा भनेका छन्। र कोही पनि सांसदहरूले सामाजिक सञ्जालहरूमा हल्का फुल्का झिना मसिना कुराहरू अभिव्यक्ति दिँदै नहिँड्नुहोला पनि भनेका छन्। र दोस्रोमा यदि कोही सांसदहरूले चाहिँ काम नगरी चाहिँ गैर जिम्मेवारी भयो भने काम नगर्ने, खालि म सांसद हुँ भन्दै ठुलो धाक धम्की मात्र लगाउँछ, काम नगर्ने, जनताका आवाजहरू नउठाउने गर्छ भने त्यस्तो सांसदलाई जनतामाझ गएर फेरि राइट टु रिकलको व्यवस्था प्रयोग गर्छौँ भन्दै रविले भनेका छन्। र तेस्रोमा पार्टीभित्र कुनै पनि गुटबन्दी स्वीकार्य छैन। कुनै पनि पार्टीभित्र चाहिँ म यसको पक्षमा हुँ, मेरो पक्षमा 17-18 जना छन्, मेरो पक्षमा 17-18 जना छन्, 40-45 जना मेरो पक्षमा छन् भन्दै एउटा यस्ताहरू गुटहरू समूहहरू बनायो भने यस्ता समूहहरू स्वीकार्य छैन, हामी निलम्बन गर्छौँ तत्काल भन्दै रवि लामिछानेले भनेका छन्। त्यसै गरी चौथोमा आफ्नै क्षेत्रबाट मात्र बजेट सोहोर्ने काम नगर्नुहोला। आफ्नै क्षेत्रमा जति छ आफ्नै क्षेत्रमा जुन क्षेत्रबाट आफू चुनाव जितेको त्यही क्षेत्रमा बजेट लैजाने काम मात्र नगरिकन समग्र देशको बजेटको र देशको हितको लागि काम गर्नुहोला भन्दै रवि लामिछानेले भनेका छन्। र रविले अर्को पनि भनेका छन् कि वैदेशिक सम्बन्धमा असर पर्ने अभिव्यक्तिहरू कोही पनि सांसदहरूले नदिनुहोला। 183 सांसदहरूमध्ये कसै सांसदहरूले पनि यस्ता अभिव्यक्ति नदिनुहोला, चाहे म पनि किन नहोस् भन्दै रविले भनेका छन्। हाम्रो देश विदेशिक भाइचारा र सम्बन्धबाट चलेको देश हो। हामीलाई ऋण दान गर्दाखेरि हामीले विदेशबाट ल्याउनु पर्छ र विदेश कन्ट्रीहरूले देशहरूले सहयोग गर्दै गर्दाखेरि यदि सम्बन्धमा हाम्रो केही कतै पनि तलमाथि भयो भने, आँच आउने काम भयो भने अलिकति विदेशले पनि हामीलाई कहिलेकाहीँ सहयोग गर्न नसक्ने अवस्था र हाम्रो देशमा सहयोगको वातावरण सिर्जना नहुने अवस्था आउँछ। त्यसैले पनि कुनै पनि सांसदले चाहिँ यस्ता क्रियाकलापहरू नगर्न हुन आग्रह गरेका छन्। र छैयौँमा चाहिँ विदेशमा रहेका नेपाली नागरिकहरूलाई देश निर्माणको अभियानमा जोडिन अपिल गरेका छन्। जति पनि विदेशमा नेपाली नागरिकहरू छन् ती नागरिकहरूलाई देश निर्माणको लागि अब हामीसँग जोडिनको लागि र सरकारसँग जोडिनको लागि अनुरोध गरेका छन्। यो सँगै दर्शकवृन्द आठौँमा सातौँमा उनले के भनेका छन् भने पुराना दलहरू र नेताहरूको इतिहास नबिर्सिनुहोला। पुराना दलहरूले काम के के गरेका थिए त्यो कहिले पनि नबिर्सिनुहोला। उनीहरूको इतिहास नबिर्सिनुहोला, त्याग तपस्या नभुल्नुहोला भनेका छन् रवि लामिछानेले। पुराना दल जो एमाले काङ्ग्रेसहरू अहिले कस्तो हालत भएर हारेका छन् र त्यसपछि नेताहरूको इतिहास पनि हेर्नु नहेर्नुहोला, देउबा प्रचण्ड ओलीको इतिहास पनि पढ्नुहोला, नबिर्सिनुहोला, जेनजीका पीडाहरू नबिर्सिनुहोला भन्दै रविले भनेका छन्। यो सँगै आठौँमा बिचौलियासँग साँठगाँठ नगर्नुहोला, यदि गरिहाले भने पनि हामी तपाईँले निष्कासन गर्छौँ। शहीदहरूको बलिदान सम्झाउनु होला। त्यति बेला बिचौलियाहरूसँग साँठगाँठ गर्नुभन्दा अगाडि शहीदहरूको परिवारलाई सम्झिनु होला, शहीदहरूले बलिदान दिएको सम्झिनु होला, त्यो क्षण त्यो पल हेर्नु होला। कसैसँग पनि बिचौलियाहरूसँग साँठगाँठ नगर्नु होला भन्दै रवि लामिछानेले खतरनाक अभिव्यक्ति दिएका छन्।
यो सँगै दर्शकवृन्द, नयौँमा व्यक्तिगत स्वार्थ र पद भन्दा पनि माथि उठेर काम गर्नुहोला, देशको लागि काम गर्नुहोला। आफ्नो स्वार्थ, व्यक्तिगत स्वार्थ र पदको व्यक्तिगत स्वार्थ, पदीय स्वार्थलाई भन्दा पनि देशको हितको स्वार्थको लागि काम गर्नुहोला र अगाडि बढ्नुहोला र केन्द्रमा देशको हितको लागि देशको स्वार्थलाई केन्द्रमा ल्याउनुहोला भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै मन्त्री चयन अहिले गरिएको छैन, कसैले दबाब सिर्जना नगर्नुहोला भन्दै 10वटा गम्भीरवटा कुराहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सांसदहरूलाई तालिम दिने कार्यक्रममा रवि लामिछाने उपस्थित भएर 10वटा खतरनाक गम्भीर कुराहरूमा उनीहरूलाई सिकाएका छन्, उनीहरूसँग बुझेका छन्, उनीहरूलाई भनेका छन्। हामीले सिक्नै जानुपर्छ। प्रतिनिधि सभामा के बोल्ने के नबोल्ने र सामाजिक सञ्जालहरूमा के नबोल्ने के बोल्ने भन्ने कुराहरू त्यहाँ अहिले उनीहरूलाई तालिम दिइरहेको छ। र आज रवि लामिछानेसँगै बालेन शाह पनि आउने भनिएको थियो, तर बालेन शाह भने आउन सकेनन्। उनी किन आएनन् भन्दाखेरि बालेन शाह सरकार बनाउने र आफ्नो स्वास्थ्य अवस्थाको कमजोरी कारणले उनी आउन सकेन भन्ने विषयमा चाहिँ उहाँले चाहिँ जानकारी प्रस्तुत गरेको छ स्वर्णिम वाग्लेले। र यो सँगै प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकार अहिले पनि छ र अहिले जाँदा जाँदै उनले के गरेकी छिन् भने दुईवटा गम्भीर निर्णय गरेकी छिन्। त पहिलो निर्णय त एकदमै गम्भीर निर्णय छ। आफ्नै स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा राखेकी छिन्, नियुक्ति गरेकी छिन्। त्यसपछि यो विवाद बन्दै गएको छ यो विषय र किन राखियो आफ्नै मान्छेलाई, किन कारणले राखियो आफ्नै मान्छेलाई? जाँदा सरकारमा यो सुशीला कार्कीको सरकारले राम्रो गरेन, वाहवाही पाइरहेको बेला सुशीला कार्कीले किन यस्तो गरिन् भनेर अहिले चाहिँ निकै तमाम दर्शकहरूले भनिरहेका छन्, नागरिकहरूले भनिरहेका छन्। यो फिर्ता लिनुपर्छ, यो जतिसक्दो फिर्ता चाहिँ सुशीला सरकारले लिनुपर्छ। आफ्नै स्वकीय सचिवलाई त्यसरी राख्न चाहिँ स्वार्थ बाजिन्छ, स्वार्थको कारणले आफ्नै आसेपासेलाई राख्नु त्यति स्वार्थ मिलेन भन्दै यति बेला समाचार माध्यमहरूमा नेपाली नागरिकहरूले, राष्ट्रका नेताहरूले समेत भनिरहेका छन्, छिटोभन्दा छिटो ल्याउनु पर्यो भन्दै भनिरहेका छन्। तर अहिले त्यो कुरालाई अझ निलम्बन र फिर्ता लिने कुरा चाहिँ केही पनि सोचेकी छैनन्, केही पनि गरेकी छैनन्, केही पनि खुलाएकी छैनन् सुशीला कार्की प्रधानमन्त्रीले। अब बालेन सरकार भए लगत्तै के त्यस्ता निर्णयहरू जुन व्यक्तिगत स्वार्थका लागि पदीय भएका छन्, जुन नातावाद कृपावाद भएका छन्, त्यस्ता पदीयमा बसेका व्यक्तिहरूलाई सिधै खारेज त गर्दैनन्। अब बालेन शाह के गर्छन् भन्ने कुरा अब हेर्न बाँकी छ। आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि योभन्दा दमदार भिडियो हामी लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। हौस्, नमस्कार, जय नेपाल।